सायद भगवानको कुनै आदेश हुनुपर्छ बालेनलाई। यो सामान्य मान्छेहरूले सामान्य तरिकाले गर्न सकिँदैन।
स्वयम्भूनाथ परिसरको जग्गा ओगटेर बनाइएको भवनमा समेत डोजर चलेको छ। स्वयम्भूको गेटैमा रहेको सुकुम्बासी बस्ती भत्काइएको छ।
मन्दिर हेर्नुहोस्, सबै मन्दिरहरू कब्जामा छ। मसँग तथ्याङ्कहरू छ, हामीसँग छ। मैले यो तपाईँको 77 जिल्लामा घुमेको छु कि तपाईँको मन्दिर समेत कब्जाहरू भएको छ।
हुकुमबासी को को हुन्, उनीहरूले अहिलेसम्म उठाएका भाडा शुद्ध असुलेर यिनै सुकुम्बासीलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ आवाज चाहिँ उठ्नु स्वाभाविक कुरा छ।
यो सरकारी कर्मचारीको आडमा, राजनीतिक दलको आडमा भएको चिजहरू हो।
दर्शकवृन्द, विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको जग्गा समेत कब्जा गरी बसेको अनाधिकृत बस्तीमा समेत नेपाल सरकारले डोजर चलाएको छ।
जनतालाई अहिले सामान्य अलिकति दुःख होला, तर विगतलाई हेरेर भविष्य सम्झिने हो भने त राम्रो छ।
लिडरसिप भनेको यत्तिकै हुनुपर्छ। भोलिको पछाडिको जेनेरेसन, पछाडिको पुस्तालाई हामीले दिने के हो त भनेपछि त भोलिको दिन राम्रो हुनको लागि आजको दिन दुख्नै पर्छ के।
जसले चाहिँ सरकारी जग्गा हडपेर भाडा खाएर जसरी बसेका थिए त्यो चाहिँ उनीहरूलाई दुःख लाग्नु स्वाभाविक कुरा हो।
मेरो एटम मल्ल,
बस्तीहरू आज हटाउँदैछ, सरकारको यो कदमको के छ तपाईँहरूको राय?
यो सबैभन्दा राम्रो निर्णय हो सरकारको।
के मानेमा?
यो किन भन्दाखेरि हरेक मान्छेहरू सिस्टममा बस्नु पर्यो नि त, होइन? सिस्टम बेगर त कुनै पनि समाज त बन्दैन। समाजमा बस्नको लागि सिस्टम चाहियो। यो अव्यवस्थित तरिकाले बसिरहेको चिजहरूलाई व्यवस्थित गर्न खोजिएको कुराहरू हो।
भनेको यसमा जुन आम कतिले प्रश्न पनि उठाइरहेको छन्, अलि हतार गरे हतार गरे भन्ने, तपाईँलाई लाग्छ हतार भयो सरकारको?
छैन, हतार भएको छैन, एकदमै गुड टाइम हो, गुड समय हो यो।
अब हजुर
किन भन्दाखेरि यो अहिले कति 40 वर्ष भयो हो, झन्डै 40 वर्ष भयो।
झन्डै।
2046 साल पछाडि अथवा 2007 साल पछाडि कति धेरै लामो समय भइसक्यो नि त। यो आजको कुराहरू होइन नि त। यो 50औँ वर्षसम्म म बुढो भइसकेँ, यो त हाम्रो आँखा अगाडि देखिएको कुराहरू हो नि त। भने मेरो जीवन त लगभग लगभग बितिसकेको छ हो। भनेपछि कस्तो समाज रहेछ भन्ने कुराहरू त अहिले बल्ल देख्न पाएँ नि त। हो, लिडरसिप भनेको यत्तिकै हुनुपर्छ।
काठमाडौँ हेरिरहँदाखेरि विशेष गरी खोला किनार घुमिरहने हो भने त तपाईँको सरकारी जग्गा त झन्डै झन्डै सबै कब्जा नै रहेछ नि सर?
सबै पुरै टोटल्ली कब्जा, यहाँ काठमाडौँमा मात्रै होइन, देशैभरि हो।
यो कसरी सुरुवात भयो? कसको आडमा चाहिँ उनीहरू यसरी ढुक्कसँग यत्रो पक्की भवन बनाएर सरकारी जग्गामा आनन्दले बस्न सकेका?
2046 साल पछाडि आइसकेपछि यो खुलेआम तरिकाको यो सबै राजनीतिक दलहरूको भोट ब्याङ्क नै हो, रियल भोट ब्याङ्क।
भोट ब्याङ्क नै हो, रियल भोट ब्याङ्कै हो नि त।
यो किन भन्दाखेरि यो सरकारी कर्मचारीको आडमा, राजनीतिक दलको आडमा भएको चिजहरू हो कि सबै।
अब भनेको अब जसरी बालेनले एक दिन डिसिजन लिने, भोलिपल्ट अल्टिमेटम दिने, पर्सिपल्ट डोजर चलाइरहँदाखेरि सम्भवतः अहिले तत्कालीन रूपमा उहाँहरूलाई असर देखिए तापनि दीर्घकालीन रूपमा चाहिँ वास्तविक सुकुम्बासीको दिन अथवा आशा लाग्दो दिन आएको हो।
एकदमै राम्रो। अब यहाँ लगभग एउटा कुरो के हो भन्दाखेरि आजको दिन यदि नराम्रो भए पनि भोलिको दिन चाहिँ एकदमै सुनौलो दिनहरू हो। किन भन्दाखेरि हामीले आज मात्र खुसी हेरेर हुँदैन कि भोलिको पछाडिको जेनेरेसन, पछाडिको पुस्तालाई हामीले दिने के हो त भनेपछि त भोलिको दिन राम्रो हुनको लागि आजको दिन दुख्नै पर्छ कि, होइन?
पक्कै पनि। र कतिले के भनिरहेको छ भने सुकुम्बासीको त दिन आएकै हो, तर ती हुकुमबासीको चाहिँ लखेटिएकै हुन् भन्छन्।
एकदमै राइट हो। हुकुमवासीहरू किन भन्दाखेरि हुकुमवासीको मतलब अब तपाईँले देखिसक्नुभयो नि, सुकुम्बासीको नाममा यस्तो पिल्लरवाला घरहरू कसरी बने हो?
सुकुम्बासी त भाडामा रहेछन् आधी त,
भाडामा, यहाँ त पुरै टोटली भाडामा बसेर खाए। यहाँ होइन, तपाईँको अहिले मन्दिर हेर्नुहोस्, सबै मन्दिरहरू कब्जामा छ। मसँग तथ्याङ्कहरू छ, हामीसँग छ। मैले यो तपाईँको 77 जिल्लामा घुमेको छु कि तपाईँको मन्दिर समेत कब्जाहरू भएको छ, बस्ती बसेको छ।
त्यहाँ बस्ती बसेको छ।
तपाईँ सार्वजनिक खोलाहरू कतै पनि बाँकी छैन। एमाले, काङ्ग्रेस, माओवादीको नाममा सबै
ओहो, अप्रत्यक्ष रूपमा।
अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा राजाको नाम बेचेर खानेहरू पनि छन्। देश त यसरी गएको सबै। यो त एकदमै यो सिन्डिकेट छ क्या यिनीहरूको। तपाईँको एक तहको यिनीहरूको दलाल वर्ग भन्ने छ। यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादीको नाम बेचेर खाने यिनीहरूको एउटा वर्ग छ। यो वर्गहरू यिनीहरूसँग खाँदाखेरि, लुट्दाखेरि यिनीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू हुँदैनन्। बाहिर देखाउनको लागि मात्रै यिनीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू भनिरहेको हो। एकदमै यो मलाई त अहिले यस्तो लाग्छ, म कतिखेर सुतेको बेलामा म यसो कल्पना हुन्छ, यो सायद भगवानको कुनै आदेश हुनुपर्छ बालेनलाई। यो सामान्य मान्छेहरूले सामान्य तरिकाले गर्न सकिँदैन।
कति ठुलो कुरा गर्नुभयो, मिठो कुरा गर्नुभयो।
एकदम एकदमै त
भनेको उहाँको जुन डिसिजन छ यो नेपाल परिवर्तनको एउटा पोइन्ट हो, आधार हो भनौँ।
एकदमै आधार हो यो सबैभन्दा मेन पोइन्ट भनेको नै यो। अब उहाँले एक कदम पनि पछाडि हट्ने कोसिस गर्नु हुँदैन, चाहे मृत्यु नै किन नहोस्। यो इतिहास हो, इतिहासमा यस्ता कुराहरू आइरहेको छ, सामान्य मान्छेलाई आउन सक्दैन क्या। यो अरू अलिअलि बोलिरहेका कुराहरू छन् नि, यो सबै फोकलन्ठन कुराहरू बोलिरहेको छ। यो वास्तविक रियल निर्णय हो, यो 77 जिल्लामा पुग्नुपर्छ यो कुराहरू चाहिँ।
पक्कै पनि बालेनले केही समय अगाडि एउटा ऱ्यापमा भनेका थिए, इतिहास भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको छैन भन्थे, सायद देखाए,
हो देखायो। अब यो सायद बालेनलाई फेल गराउनको लागि यिनीहरू फेरि यो लुटेराहरू सबै एकै ठाउँमा उभिन सक्छन्।
उभिसके विपक्षी दल।
उभिसके केही फरक पर्दैन। अब मैले भने नि, यदि उभिन्छ भने घुँडा मुनि सबैलाई गोली हान्नुपर्छ। कस्तो हास्यास्पद कुराहरू। सरकारी जग्गामा बस्ने होइन, ऊ को बस्ने भन्दाखेरि ऊ स्वयं मान्छे, जो प्रतिनिधि मान्छे नै बस्ने, यो देशको सामान्य मान्छे बसेको छैन नि। सामान्य मान्छेले त बालुवाटार कसले खायो, ललिता निवास कसले खायो, हेर्नुहोस् त। सामान्य मान्छेले गर्न सक्छ भनेपछि सामान्य मान्छेले गरेको छ। अनि उहाँहरू ठुलो कुराहरू गर्नुपर्छ। मलाई त लाग्छ बालेनले अब यो देशको प्रधानमन्त्री आजसम्म भएको जुन 46 साल पछाडिको प्रधानमन्त्रीहरू छ नि, यिनीहरूलाई समेत ल्याएर तह लगाउनुपर्छ।
पक्कै पनि जनताको साथ छ।
साथ छ। यिनीहरू भनेको प्रधानमन्त्री होइन, यिनीहरू राजनीतिको नाममा एकदमै लुटेर दलाल अपराधीहरू हो।
जनतालाई अहिले सामान्य अलिकति दुःख होला, तर विगतलाई हेरेर भविष्य सम्झिने हो भने त्यो राम्रो छ। सरकारको कदम पनि राम्रो छ। अहिले दुई चारजनालाई अलिकति असर परेको होला। वास्तविक सुकुम्बासी चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ संयमित भएर नै यो कार्य भइरहेछ। अब जसले चाहिँ सरकारी जग्गा हडपेर भाडा खाएर जसरी बसेका थिए त्यो चाहिँ उनीहरूलाई दुःख लाग्नु स्वाभाविक कुरा हो।
हिजो बेलुकासम्मको अल्टिमेटम दिए सरकारले, आज जुरुक्कै उठाए भनेको अलिकति बालेनले हतार गरे कि भन्छन् कि कतिले?
अब यसो हतार नगरे तपाईँलाई चाहिँ विभिन्न चाहिँ गुटबन्दी घेराबन्दीका कुरा पनि छन्। सबै काममा चाहिँ सबै कुरा लागु हुन्छ भन्ने छैन। अब अहिले बहुमतको सरकार छ,
झन्डै 2/3 अझै।
दुई तिहाईकै सरकार छ। अब चाहिँ यहाँ मात्र होइन, नेपाल अधिराज्यभरि भएका छरिएर बसेका सुकुम्बासीहरूलाई चाहिँ सरकारको दायरामा आएर, कानुनी दायरामा आएर आफ्नो अधिकार खोजेर आफू सुनिश्चित हुने र सरकारले चाहिँ जुनसुकै स्थानीय निकायले गर्दा पनि चाहिँ यहाँको उदाहरण हेरेर तपाईँलाई चाहिँ देशैभरि चाहिँ उनीहरूले चाहिँ आफ्नो रिजल्ट आफैले निकाल्नु राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यो वर्गीकरणमा पर्ने जति वास्तविक सुकुम्बासी त्यहाँ गइहाल्छन्। नेपाल अधिराज्यभरि जग्गा जमिन हुने तर काठमाडौँमा आएर सुकुम्बासी हुँ भन्न चाहिँ पाइएन। त्यसको कारण हामी नै सुकुम्बासी नै हो।
सुकुम्बासीको
हाम्रो चाहिँ भ्याली बाहिर हाम्रो काठमाडौँमा केही पनि छैन होइन।
हो नि, काठमाडौँमा केही छैन हाम्रो।
अब त्यो दृष्टिकोणले हेर्दाखेरि हिजो चाहिँ भोट ब्याङ्क बनाएर बसेका जसले चाहिँ दुई चारजनालाई चाहिँ आन्दोलनका बेला उचालेर उनीहरूलाई चाहिँ युज गरेर आफू हिरो हुने प्रविधि चाहिँ अब हट्दै जानुपर्छ भन्ने हाम्रो पनि सोचाइ हो।